हेलो एभ्रिवान, जोरले नमस्ते सेवा सबैलाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो नयाँ अर्को ब्लगमा। हजुरहरूको हालखबर के छ? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको ब्लग के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो। आज चाहिँ हामी जाँदैछौँ पोखराको बुद्ध पार्कमा। यो चाहिँ पोखराको छोरेपाटन हुँदै, चाइनिज गुम्बा हुँदै, माथि पुम्दीकोटको शिव स्तूपा हुँदै जाने है साथीहरू। अनि त्यहाँसम्म पुग्नलाई चाहिँ झन्डै हामीलाई 40 मिनट जति चाहिँ लाग्यो साथीहरू। बाटो राम्रो छ, अलिकति सानो छ, उकालो छ, टर्निङ छ, त्यही भएर चाहिँ हामी बिस्तारै बिस्तारै गयौँ। र हजुरहरू पनि त्यहाँ जान चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने मैले बाटोको पुरै भिडियो राखेको छु, हजुरहरूलाई अलिकति सजिलो होस् भनेर चाहिँ। र माथि पुगिसकेपछि एकदमै धेरै रमाइलो छ, हामीले हिमालहरूको पुरै रेन्ज देख्न सक्छौँ र फेवातालदेखि पामेसम्म सर्लक्क देख्न सक्छौँ, पोखराको पुरै भ्यू देख्न सक्छौँ। र एकदमै रमाइलो गुरुङ गाउँ छ, जहाँ होमस्टेहरू पनि छ। अनि त्यहाँ पुगेपछि एकदमै गाउँको भाइब आउँछ साथीहरू, रमाइलो छ। हजुरहरू पनि एकचोटि जानुहोला र भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है त।
गुम्बामा हामी चाहिँ कस्तो दामी गाउँ रहेछ ल यो।
वा ड्रोन उडाउन दामी रहेछ। नि मकै गोड्दै दामी रहेछ गाउँ चाहिँ। यो बाटो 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 हुँदै आएको हामी चाहिँ। यो बाटो आएको हुँदै अनि एक दुई हप्तामा त बाटो सर्रै गाडी। मैले छ साथीहरू ल लास्ट स्टेसन यही बाइकको हामी 5 मिनट जति हिँड्यौँ। कस्तो रमाइलो छ कि त बाँसघारी चराचुरुङ्गीको आवाज यहाँ बनाउँदो रहेछ, त्यही भएर जान नदिएको हामीलाई। यस्तो छ है बाटो। हामी अब पुग्न पुग्न आँट्यौँ। भोक लाग्यो र एकछिन नानीलाई साथी लिएर आएको, झन् हिँड्नु पऱ्यो अलिकति भए पनि ठिक छ, केही छैन, एक्सर्साइज गर्नुपर्छ। एक महिनापछि आएको भए एक पाइला हिँड्न पर्दैन। फाइनली साथीहरू आइसक्यो हामी आफ्नो डेस्टिनेसनमा। यहाँ थकाइ मारेको छौँ, अलिकति यति हिँड्नु पर्दो रहेछ, बाटो चाहिँ सही छ। हजुरहरू पनि आउनु होला। भ्यू चाहिँ यस्तो दामी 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 दामी, कडा छ कडा।
मेरो गयो।
भ्यू चाहिँ दामी छ दामी होइन, सोचे भन्दा पनि एकदमै धेरै दामी। उता केटाहरूले सबै ऐसाले भ्याइसक्यो, झन् म पनि खाम्ला भनेको त सिजनको फल चाहिँ खानुपर्छ अरे। सारङकोट हुँदै आएको त्यहाँ रहेछ महादेव, त्यहाँ त नानी कस्तो राम्रो रहेछ। त्यताबाट हिँडेर आएको छैन अरे यताबाट बाटो होला नि, सोझो बाटो खोजेको के रे? त्यहाँ जाने हो। ओहो कस्तो राम्रो। ए ला हामी त कहाँ हो कहाँ आयौँ?
एकछिन
हो खोजेको चाहिँ है यही हो। ल यहाँ जाने हामी साथीहरू। यस्तो राम्रो रहेछ ठाउँ चाहिँ, फाइनली भेटियो।
फाइनली भेटियो।
उता चाहिँ आइसालो खाँदै बस्ने
एकचोटि ल्याउनु त।
त्यो के रहेछ, हेरेर आउन पऱ्यो, हेरेर आउन पऱ्यो। सिन चाहिँ दामी चाहिँ साथीहरू, दामी चाहिँ। यो त के हो छ, यो त चिहान जस्तो। ए नानी यहाँ गुराँस फुलेर सुकिसकेछ। किन गुराँस फुलेर सुकेछ? वा दामी देखेछ त नि। महादेव चाहिँ यहाँ छ के अरे साथीहरू। के हो होटेल रहेछ यो चाहिँ, खै के होटेल हो यो। अनि यो गाउँ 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 हुँदै हुँदै आउने हामी चाहिँ यस्तै कस्तो सोलिड गाउँ छ यहाँ चाहिँ। यहाँ केटाहरू चाहिँ साइकलिङ पनि आउँछ यसरी, दामी छ है। यता यता हामी जाने हो यता। ए होइन यहाँ गुराँस त फुलिएर सुकेछ। अहो एउटा लिन भन्थ्यो नि हामी पनि है। थुइक्का सुकिसकेछ हौ। मन परेको फुल सुक्यो भने रसिलो
ऊ त्यहाँ टुप्पोमा दुइटा।
है। ऊ त्यो भन्दा त्यहाँ खान ताजा त राम्रो हौ, सानो लिएर आऊँ। त्यो छ अलि ढिलो भएछ गुराँस हेर्नलाई चाहिँ। ओ पारीको सारङकोट भयो, हिमाल फिर्की भयो कि अहिले भर्खरै।
लाग्यौँ हामी उकालोतिर। उ त्यहाँ छ ऐसालु खाने हो, म टिपेर आउँछु है। ऐसालु त खान पर्यो गाइजहरू, यहाँ छ जिनालाई चखाउन पर्यो। ए त्यसले खाएको छैन भन्दा अहिलेसम्म? ऐसालु खाएन? यस्तो पनि हुन्छ क्या हो। यी कति धेरै छ यी। ओहो त्यो पाए खा खाना
किरा जस्तै छ त।
किन होइन कालो यसको आफ्नै कस्तो छ।
त्यही हो।
उक्लेमा है त साथीहरू, फाइनली उक्लिन पर्छ। ल ल ल ल ल लाग्यौँ लाग्यौँ। टिकटकलाई नि, टिकटकलाई गाह्रो छ मलाई, सक्छ होला। यता देखियो फेवाताल, यता देखियो सगरमाथा।
भद्रकालीको जस्तो ठाडो यो।
के विधि ठाडो हौ? एकछिन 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 नजान। ए पानी पाएन हेरे, घाँटी त के हो। ल उसो भए जा मेरो खिते, जा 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 जा। आइज। ओहो दामी। के खाने हो जिना? थकाली? ल ल ल ल ल आयो आयो आयो। यही हेर्न आएको हामी। बाबा बाबा ल यस्तो भएर उक्लेर जाउँ है यता। यही ग्राउन्ड लगाइदिउँ। सबै बनाउँदै यस्तो हिमाल हामी त के रहेछ त पामेतिर रहेछ। ओहो दामी दामी देखेँ त, यस्तो देखेँ नि बनाउँदैछ। त्यहाँबाट पामे देख्दो रहेछ। चाहिँ पामे है, पामे छ यस्तो
एचडीमा राम्रो हुन्छ नि।
यस्तो रहेछ। के खाला ओहो नदिन। ल है यस्तो छ बुद्ध पार्क। हेरौँ हेरौँ सबैले हेरौँ। ए एक राउन्ड है, एक राउन्ड। टोइलेटको व्यवस्था छ यहाँ, खानेपानीदेखि सबैको। गुराँस त एउटा दुइटा हुँदो रहेछ, तर फुलै छैन।
आकिस। ल साथीहरू, हामी चाहिँ अब घरतिर लाग्यौँ। ल अब हामी चाहिँ हिँडेको घरतिर, भोक पनि लागिसक्यो हल्का फुल्का। त्यस्तो हामी गयौँ है त। ल साथीहरू, बाटो चाहिँ केही गाह्रो छैन है, सजिलो छ। टिकटकहरूमा चाहिँ कस्तो नराम्रो न कस्तो देखेदेखि गाह्रो जस्तो, तर छैन, दामी छ।